स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फर्स्ट सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। सबै सेक्टरलाई प्राविधिक रूपमा पनि हामीले विश्लेषण गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारी मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। आज बिहानको भिडियोमा हामीहरूले तपाईँलाई स्पष्ट रूपमा चाहिँ जानकारी गराएका थियौँ कि बजारमा आज उछाल आउन सक्छ र नबन्दी आज बजारमा उछाल आयो, तर योभन्दा अगाडिको जस्तो चाहिँ भएन। आज चाहिँ बजारको अन्तिम प्रहरमा चाहिँ बजार अन्तिम प्रहर नभनौँ, जस तेस्रो पटक पनि सर्किट लाग्छ कि भन्ने आश गरेको बेलामा चाहिँ बजार अलिकति करेक्सनमा पनि गएको अवस्था थियो है। सो आज बजारमा निकै उतार चढाव भयो। सुरुमा त धेरै राम्रो भएको बजार फेरि घटेर तल्लो बिन्दुमा झन्डै झन्डै 2087सम्म पनि झरेर फेरि बिस्तारै रिकभर भएर बजारले आज क्लोजिङ दिएको छ। 47.04 अङ्कले बढेको देखिन्छ बजार। आज बजारमा 227वटा कम्पनीको मूल्य बढेको छ, 17वटा मात्रै कम्पनीको मूल्य घट्यो र 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। एचपिपिएल, केएलबिएसएल र टिपिसीको मूल्यमा परिवर्तन नभएको। इन्डेक्स हेर्नुहुन्छ भने सबैमा हरियाली छाएको छ र सबै 2% भन्दा बढीले बढेका छन्। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज सम्पूर्ण सब इन्डेक्समा हरियाली छाएको छ, कुनै पनि सब इन्डेक्समा गिरावट छैन। खास गरी ब्याङ्किङ सब इन्डेक्स, त्यसै गरी म्यानुफ्याक्चर हैन लगायतका सेक्टरहरूमा चाहिँ ब्याङ्किङ र म्यानुफ्याक्चरमा चाहिँ 3%को बढोत्तरी छ। ट्रेडिङमा पनि 3%कै बढोत्तरी देखिन्छ। ब्याङ्कमा आज 19मा 19वटा कम्पनीको मूल्य बढेको छ र बढोत्तरीमा स्ट्रेन्थ पनि छ। ब्याङ्कमा मैले हिजोको दिनमा पनि यो न्युज नआए पनि के कुरा गरेका थियौँ भने ब्याङ्किङ सेक्टरले हायर लो फर्मेसन गरेको छ र ब्याङ्कमा चाहिँ बियरिस बजारको अन्त्य भएको हुनसक्छ। अब के हुनसक्छ त भन्दा आज ग्याप ओपनमा भएको छ, ओपन भएको छ ग्यापमा चाहिँ न्युजको कारणले भोलि पर्सिका दिनमा एकचोटि यो लेभल, यो ग्याप फिल गर्न आउँछ भने पनि आश्चर्य नमान्दा हुन्छ। योभन्दा माथि नै सस्टेन हुन्छ भने त्यो गजब। अब ब्याङ्क चाहिँ तपाईँ हामीले थप्ने र किन्नेतर्फ नै ध्यान दिने बेला हो। यति बेला चाहिँ आज सबैभन्दा बढी बढेको ब्याङ्क भनेको एनआइसी एसिया हो, दोस्रोमा ग्लोबल आइएमई, तेस्रोमा नबिल बढेको छ, EBL, Siddhartha bank limited, PCBL, SBI, Nepal bank, Sanima र केबिएल क्रमशः बढी बढ्ने ब्याङ्क परेका छन्। लुजर्समा त छँदै छैन। भनेको 4%सम्म आज कम्पनीको मूल्य बढेको छ। मैले हजुरहरूलाई योभन्दा अगाडि पनि एनआइसी एसियाको बारेमा कुरा गर्दाखेरि बढ्ने बेलामा यो कम्पनीले राम्रै र छिटै स्विङ दिने गर्छ भनेर पटक पटक अपडेट गराउने गर्छु। नबिलभन्दा पनि छिटो दौडिने कम्पनी हो यो है। नबिल चाहिँ थोरै बढ्ने, तर एनआइसी एसिया प्रतिशतको आधारमा छिटो बढ्ने खालको कम्पनी चाहिँ हो र अहिले धेरै तल आएको मौकामा चाहिँ लगानीकर्ताले आज राम्रै तरिकाले बाई गरेको पनि देखिन्छ। फेरि पनि 400को नेरफेरीमा आउँछ भने किन्नेतर्फ पनि ध्यान दिने बेला हो भन्ने लाग्छ। ब्याङ्किङ सेक्टरका कम्पनीहरू तपाईँले जोड्नेतर्फ ध्यान दिनुहोस्, बेच्नेतर्फ भन्दा पनि। फेरि एउटा कुरा यहाँ हुन त हामीले बजारको विश्लेषणको अन्तिममा आफ्नो धारणाहरू दिन्छौँ नै, तर कस्तो पनि संयोग भएको छ भने यता असार मसान्तरको सेलिङ मतलब सेटल गर्नुपर्ने बाध्यता पनि थियो कतिपयलाई, त्यस कारणले आजको बढोत्तरीमा त्यसको मौकाको फाइदा पनि कतिपयले उठाउनु भएको छ। त्यस कारणले पनि आज बजार सस्टेन अलिकति हुन सकेन भन्दा पनि हुन्छ। विकास ब्याङ्कमा एउटा कम्पनीको मूल्य घट्यो, एसएडिबिएल भने 15वटाको मूल्य बढेको छ। स्ट्रेन्थ छ, युआरबिएल 2%ले बढेको छ, जिबिबिएल 2%ले, त्यसै गरी केआरबिएल 2%, केएसबिबिएल 2%, त्यसै गरी एमडिबी 3% लगायतले बढेको देखिन्छ। अधिकांश कम्पनीमा राम्रो बढोत्तरी छ। एनएबिबिसी पनि 3% भन्दा बढीले बढेको छ। आज मुक्तिनाथमा पनि 2% भन्दा बढी र सिन्धुमा पनि 2% भन्दा बढीको बढोत्तरी छ। विकास ब्याङ्क पनि प्राविधिक रूपमा हेर्दा बुलिस नै छ। सपोर्ट रेन्जबाट आएको रियाक्सनपछि निरन्तर बढिरहेको छ, सकारात्मक देखिन्छ विकास ब्याङ्क पनि। यसमा पनि ग्याप अप ओपन छ, फिल अप गर्न आउँछ भने आश्चर्य नमान्दा हुन्छ, तर राजनीतिक घटनाक्रमले कस्तो कस्तो खालको मोड लिन्छ त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ। यस्तो बेलामा चाहिँ प्रायःसो प्राविधिक विश्लेषणले काम नगर्ने हुन्छ। फाइनान्सको कुरा गरौँ, आज 15मा 15वटा फाइनान्सको मूल्य बढेको छ, बढोत्तरीमा स्ट्रेन्थ पनि छ। भोलि सस्टेन हुन सक्नु पर्यो, फाइनान्सले पनि एउटा नयाँ र्याली दिन सक्छ। आज हायर प्राइस रिजेक्सन हो, रेसिस्टेन्स एरियाबाट झन्डै झन्डै रेसिस्टेन्स एरिया पुगेको सेक्टर तल झरेको छ। सिएफसिएल आज सर्वाधिक बढेको छ यो सेक्टरमा, सरी जिएफसिएल, दोस्रोमा सिएफसिएल बढेको छ, जेएफएल तेस्रो बढ्ने कम्पनी बन्यो भने बीएफसी चाहिँ त्यस चौथो बनेको छ। एसआइएफसी 2%ले बढ्दै पाँचौँ बढ्ने कम्पनीमा बढ्यो भने आइसिएफसी पनि आज राम्रै देखिएको छ। प्रोफाइल चाहिँ तपाईँले भोलि पर्सिको लागि वाचलिस्टमा राख्न सक्नुहुन्छ है। फाइनान्स सेक्टरबाट पनि कुरा त्यही भयो। अहिले चाहिँ प्राविधिक विश्लेषण भन्दा पनि हरेक सेक्टरमा राजनीतिक प्रभाव पर्ने देखिन्छ, खास गरी नेप्सेमै। त्यसकारण राजनीतिक न्युजहरू चाहिँ एकदमै अपडेट भएर बस्नुहोला। होटलमा 6मा 6वटा कम्पनीको मूल्य बढेको छ, त्यस्तो धेरै स्ट्रेन्थ चाहिँ होइन, 2%ले सिटी बढेको छ। मैले तपाईँलाई सिटीको बारेमा पहिले पनि जानकारी गराएको छु।
सप्लाई कम भएको कारणले छिटो दौडिने कम्पनी बन्न सक्छ भनेर सिटीको बारेमा तपाईँलाई मैले हरेक भिडियोमा लगभग जानकारी गराएको हुन्छु। तर आज एकदमै राम्रो बढेको होटल अन्तिममा राम्रै तरिकाले करेक्सनमा पनि आएको छ। सिटी मा पनि 740सम्म पुगेको थियो, फेरि करेक्सन आएर 704मा क्लोजिङ दिएको छ। 700 भन्दा तलतिर आउँछ अथवा 700को नियरमा आउँछ भने सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ सिटी होटलमा। एसएचएल पनि निकै राम्रो बढेको थियो, फेरि करेक्सन दिएर तल नै आएको छ। राम्रो बढेर आज धेरैमा चाहिँ सेलिङ नै देखिएको छ अन्तिम आवरतिर। हाइड्रो पावरमा 81वटा कम्पनीको मूल्य बढेको छ, 8वटा कम्पनीको मूल्यमा करेक्सन छ। बढ्ने कम्पनीमा स्ट्रेन्थ ठिकै छ, दुईवटा कम्पनीको मूल्यमा चाहिँ कुनै परिवर्तन भएन। हाइड्रोलाई प्राविधिक रूपमा हेर्छौँ भने ग्याप अप ओपन छ, फिलअप गर्न आउन पनि सक्छ। ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भएको छ, भोलि योभन्दा माथि माथि सस्टेन हुन्छ भने हाइड्रोले नयाँ हाई बनाउँछ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा 7मा 7वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा आज अग्रपङ्क्तिमा एनआरएन देखियो 3%, इएनएल चाहिँ 5%ले बढेर झन् अग्रपङ्क्तिमा छ भने सिआइटी पनि 2.77%ले बढेर 2115 पुगेको छ। 2000देखि 2100को बिचमा बाई गर्न मिल्छ भनेर पछिल्लो समय मैले इन्भेस्टमेन्टबाट सिआइटीलाई विशेष रिकमेन्ड गर्ने गरेको थिएँ है त। अनि एचआइडिसिएल र निफ्रा पनि मैले भन्ने गरेको थिएँ। आज चाहिँ 76सम्म पुगेर फेरि 64मा नै आएर क्लोजिङ दिएको छ है। राम्रै सेलिङ गरेका छन् आज बढेको मौकामा। लाइफ इन्सुरेन्सको कुरा गरौँ, 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। मैले लाइफ, नन लाइफ र ब्याङ्क अनि विकास ब्याङ्कका नबढेका कम्पनी बाई गर्दै जाँदा राम्रो हुन्छ भनेर घट्दो क्रममा पनि भनिरहेको छु र स्टिल त्यो कुरालाई चाहिँ रिपिट गर्न चाहन्छु। आज एकदमै ठुलो ग्याप अपमा ओपन भएको छ। एसएनएलाई सर्वाधिक कमाउने कम्पनी बनेको छ यो सेक्टरबाट। सिएलआई दोस्रोमा पर्यो, एलआइसिएल तेस्रोमा पर्यो आजको बढ्ने कम्पनीमध्ये। भोलि चाहिँ सस्टेन हुनुपर्ने हुन्छ। भोलि जुनमा ग्याप छ तिनमा फिलअप गर्न आउँछ भने पनि त्यो किन्ने वा थप्ने मौका हुनेछ। आइएमई लाइफ, एनएलआइसिएल सबैमा राम्रो बढोत्तरी, तर आज कस्तो खालको एउटै खालको क्यान्डलहरू छ सबैमा, यो चाहिँ सुरुमा बढेर पछि घटेको देखिन्छ। भोलि चाहिँ कस्तो हुन्छ भन्ने कुराले बहुतै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। म्यानुफ्याक्चरको कुरा गर्दा 8वटा कम्पनीको मूल्य बढेको छ, 8मा 8वटा कम्पनीको मूल्य भोल्युमसहित बढेको देखिन्छ। म्यानुफ्याक्चर सरी भोल्युमसहित भन्न आयो, भोल्युमसहित नै रहेछ, सरी भोल्युमसहित बढेको छ म्यानुफ्याक्चर। एसडिएल लामो समयदेखि आज राम्रो भोल्युमसहित बढेको छ। मैले यसमा प्यानिक हुनुभएका साथीहरूलाई बधाई दिन चाहन्छु। अब के गर्ने भन्ने सन्दर्भमा 1321 भन्दा माथि विथ भोल्युम जान्छ भने हामी यसमा टिक्ने हो, त्योभन्दा तलैबाट घट्न थाल्छ अथवा 1300, मैले 1200-1300सम्म एकचोटि पुग्छ भन्ने कुरा गरेको थिएँ तल्लो जोनमा आउँदाखेरि, यो लेभलबाट होइन 1150तिर पनि आइपुग्यो। सो यो लेभलभन्दा माथितिर जान खोज्छ या खोज्दैन एकदमै ध्यान दिनु होला। 1358 स्ट्रङ रेसिस्टेन्स छ, त्यसलाई भोल्युमसहित तोड्न थाल्छ भने हामी भएको किता होल्ड गर्ने, यहाँबाट फेरि तल्लो यात्रा तय गर्न थाल्यो भने निस्किने बारेमा सोच्नुहोला। यसको बारेमा चाहिँ जिसिआइएल मैले तपाईँलाई रिकमेन्ड गरिरहेको कम्पनी जिसिआइएल र सोना हो यो सेक्टरमा विशेष रिकमेन्ड गर्ने। आज चाहिँ जिसिआइएल राम्रै बनेको छ, 2%ले बढेको छ भने सोना चाहिँ फेरि करेक्सन दिएर बन्द भएको छ। यो सेक्टरमा पनि सर्ट टर्मको लागि पनि हामी बिस्तारै कम्पनीहरू इन्ट्री गर्न सक्ने लेभलमा छौँ अहिले है। माइक्रो फाइनेन्समा आजको दिनमा माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्स इन्डेक्सको कुरा गर्दाखेरि 45वटा कम्पनीको मूल्य बढेको छ, 7वटा मात्रै करेक्सन भयो। करेक्सन हुनेमा चाहिँ युएलबिएसएलमा चाहिँ 6%को करेक्सन छ, अरूमा चाहिँ सामान्य अङ्क, एउटा कम्पनीको मूल्य बढेन। केएलबिएसएल 45वटा कम्पनीको मूल्यमा स्ट्रेन्थसहित बढोत्तरी छ। माइक्रोमा त्यति नेगेटिभ भइहाल्नुपर्ने अवस्था छैन, विथ भोल्युम नै इन्क्रिज छ। भोलि एकपटक ग्याप अप फिल गर्न आउँछ भने पनि त्यो किन्ने थप्ने नै मौका हुनेछ। कम्पनी चुज गर्न जान्नु पर्यो, माइक्रोमा त्यति डराउनु पर्दैन। समाज आज सर्वाधिक कमाउने कम्पनी बनेको छ भने दोस्रोमा आरम्भ चौतारी परेको छ। मैले यो वाच लिस्टमा राखिरहेको कम्पनी हो। 1160को मैले चाहिँ टार्गेट भनेको थिएँ, आज टच गरेर फर्किएको छ। सो त्यति डराउनु पर्दैन, फेरि पनि 1040सम्म आइहाल्छ भने थप्ने, फेरि 1160 पुग्ने नै छ ढिलो चाँडो। त्यसै गरी आरएसडिसी 2%ले बढेको छ। एमएलबिबिएल आज राम्रै बढ्यो होइन, 2%भन्दा बढीले, फोरवर्ड पनि 2%भन्दा बढीले बढेको छ। एमएसएलबी पनि आज राम्रो बढेको छ। यी चाहिँ आजका बढी बढ्ने कम्पनीमा पर्न सफल भएका छन्। त्यसै गरी अर्को छ माइक्रो फाइनेन्समा पोजिटिभ छु। अब तपाईँले घट्दो क्रम आउँछ भने पनि थप्ने प्रक्रियातर्फ ध्यान दिनुहोला। म्युचुअल फन्डमा आज 18वटा कम्पनीको मूल्य बढेको छ, 17वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन। नन लाइफमा 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। राम्रो प्रतिशतका साथ नन लाइफले बढोत्तरी दियो। मैले नन लाइफ विशेष रिकमेन्ड गर्दै आएको थिएँ पछिल्लो समयमा, आज भोल्युमसहित बढेको छ। भोलिको दिनमा आज खासै घट्न पनि मानेन है, अरू सेक्टरको तुलनामा कम घटेको मान्दा हुन्छ यसलाई।
PRIN सर्वाधिक कमाउने कम्पनी बनेको छ 5%ले बढेर, HEI दोस्रो, सानिमा GIC तेस्रो यो सेक्टरमा बढी कमाउने कम्पनीमा, त्यसपछि UAIL, SICL चाहिँ त्यसपछि परेका छन्। IGI पनि 2% भन्दा बढीले बढेको देखिन्छ है त। जस नन लाइफमा फेरि पनि घट्छ भने थप्ने मौकाकै रूपमा बुझ्नुभयो हुन्छ। र नेप्सेको यात्रा माथिल्लो चढ्न थाल्छ यो लेभलबाट भने अझै पनि नन लाइफमा ढिला भएको छैन। अदर्समा 6वटा कम्पनीमध्ये 6वटै कम्पनीमा बढोत्तरी छ। HRL 2%ले बढेको छ, 4%ले MKACL, NRIC पनि आज 1%ले बढेको छ, NRM 2% भन्दा बढीले र NTC र NWCLमा पनि आज 1-2% बढोत्तरी देखियो। पोजिटिभ नै रह्यो अदर सेक्टर पनि, तर यसमा पनि हायर प्राइस रिजेक्सन भएको छ, अन्तिम आवरमा सेलिङ आएको छ। भोलिको दिन विशेष महत्त्वपूर्ण हुने देखिन्छ। ट्रेडिङमा BBC र STC मध्ये आज STC को मूल्य 3%ले बढेको छ भने BBC को मूल्यमा 1% को गिरावट छ। मैले हजुरहरूलाई दुई मध्ये एउटा कम्पनी लिइराख्दा हुन्छ भनेको थिएँ, विथ भोल्युम नै इन्क्रिज छ। त्यसमध्ये पनि मेरो पछिल्लो समयको विशेष रिकमेन्ड भनेको STC नै थियो, यदि हजुरले रेगुलर भिडियो सुन्नुहुन्छ भने। र आज फर्स्ट आवरमै किनेको हुनुहुन्थ्यो भने पनि राम्रो प्रफिट भएको छ। अब रेसिस्टेन्स 4795 र 5015मा रहेको देखिन्छ। BBC आज करेक्सन आएको छ, 3868मा सपोर्ट छ। Let's see what happens. यदि ब्रेकडाउन दिँदैन भने यहाँबाट फर्किन थाल्छ भने हामी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। ब्रेकडाउन दिन्छ भने 3800को लेभलमा अर्को सपोर्ट बन्न जान्छ। यो चाहिँ हरेक सेक्टरको प्राविधिक रूपमा देखेको विश्लेषण। मैले भने अहिले न्युजको इफेक्ट परिरहेको छ, प्राविधिक विश्लेषणलाई खासै काम पनि नगर्न सक्छ, यसतर्फ तपाईँ सचेत हुनुपर्छ। त्यसकारण मैले बिहानको भिडियोमा पनि न्युज अपडेट गराएको थिएँ, अहिले पनि न्युजहरू विशेष फोकस गरेको छु। प्रमुख दुई दल मिल्ने खबरसँगै नेप्सेमा आयो रौनकता। शेयर बजारमा अब खास के फरक पर्न सक्छ भन्ने सन्दर्भमा नेपाली पैसामा लेखिन्छ। संसदमा दुई ठूला दल मिलेर सहमतिको सरकार बनाउने निर्णय गरेसँगै शेयर बजारमा उत्साह थपिएको हो। अब मुलुकमा राजनीतिक स्थायित्व हुने र अर्थतन्त्रका समस्या पनि समाधान हुने आत्मविश्वास लगानीकर्तामा बढेको देखिएको छ। यस्तै पुँजी बजारका समस्या पनि समाधान हुनेमा लगानीकर्ता आशावादी रहेका छन्। यसैको प्रभावस्वरूप मंगलबार शेयर बजार सूचक नेप्से दोहोरो अङ्कले बढ्न सकेको हो। अझ मंगलबार बजार खुलेको सुरुवाती चरणमा नेप्सेमा दुई पटकसम्म सकारात्मक सर्किट लागेको थियो र दुई पटकसम्म कारोबार नियमअनुसार निश्चित समयसम्म स्थगित भएर पुनः खुला भएको हो। दोस्रो पटकको सर्किटपछि खुलेको बजार निर्बाध रूपमा सञ्चालन हुन सक्यो। नयाँ सरकार गठन सम्बन्धी राजनीतिक स्थायित्व, आर्थिक सुधारसँगै पुँजी बजारमा पनि नीतिगत सुधार हुने लगानीकर्ताको अपेक्षा रहेको छ। अझ अर्थ मन्त्रालय एमालेको भागमा जाँदा केन्द्रीय बैंक र अर्थ मन्त्रालयबीच समन्वय अझ बढी प्रभावकारी हुने लगानीकर्ताको विश्वास रहेको देखिन्छ। यिनै अपेक्षा र विश्वासका कारण मंगलबार शेयर बजारमा रौनकता छाएको अनुमान गर्न सकिन्छ। त्यसो त लामो समयदेखि सुस्त रहेको बजार सोमबार पनि दोहोरो अङ्कले बढेको थियो। त्यसअघि भने असार लागेदेखि नै बजारमा निकै सुस्तता देखिएको थियो, साथै गिरावट पनि आइरहेको थियो। निरन्तर ब्याजदर घटेको छ, बैंकमा अधिक तरलताको अवस्था छ। यी धेरै कुराहरूले बजारलाई सकारात्मक प्रभाव पार्न सकेको थिएन। लामो समय बेरिस चक्रमा घुमेको बजार अब बिस्तारै गति परिवर्तन लाग्ने अपेक्षा गरिएको छ। नेप्से सूचक माथि जान सक्यो भने लगानीकर्तामा सकारात्मक मनोविज्ञान देखिन थाल्छ। फलस्वरूप उनीहरूले खरिद क्रम बढाउन सक्छन्, किनभने शेयर बजार निकै हदसम्म मनोविज्ञानमा चल्ने गर्छ। लगानीकर्ताको सकारात्मक मनोविज्ञानको बजार वृद्धिमा अहम भूमिका हुने गर्दछ। लगातार जसो नेप्से घटेकोले भाव सस्तो भएको छ। सस्तो मूल्यमा अब जुनसुकै बेला अल्पकालीन तथा दीर्घकालीन लगानी दुवै किसिमका लगानीकर्ताहरू आकर्षित हुन सक्छन्। करिब 3 वर्षदेखि बेरिस ट्रेन्डमा रहेको बजारमा पुरानो लगानीकर्ताले बजार पुँजीकरणको आधारमा हेर्दा खर्बौं रुपियाँ गुमाइसकेका छन्। बजार सुधार नभएसम्म उनीहरूमध्ये अधिकांश थप खरिद गर्न सक्ने क्षमता देखिँदैन। पुरानो कर्जाकै सावा ब्याज भुक्तानी तिर्न नै कठिन भइरहेको देखिन्छ। शेयर बजारका लागि नीतिगत विषयमा समस्या रहेको छ। अहिले शेयर धितो यो चाहिँ मैले प्रत्येक दिन आउने भएर आज रिपिट गर्न चाहिनँ, न्युजहरू धेरै छ। त्यसैगरी केन्यामा कर वृद्धि विरोध प्रदर्शनमा 39को मृत्यु भएको छ र 361 जना घाइते भएका छन्। यो दुःखद न्युज बजारसँग सम्बन्धित नभए पनि सेयर गर्न चाहे र मृत आत्माप्रति चिर शान्तिको कामना गर्छु र घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना यहीँबाट गर्न चाहे, किनभने शुभेच्छाले पनि एक किसिमको भाइब्रेसन पैदा हुन्छ भन्ने चाहिँ विश्वास गर्छु म। सो शुभेच्छा यहीँबाट व्यक्त गर्न चाहे। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश भएको छ। सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया तत्काल रद्द नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अध्यक्षका लागि सर्टलिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थित भएको भन्दै सिफारिस समितिले प्रक्रिया रद्द गर्ने निर्णय गरेको थियो।
उक्त निर्णय विरुद्ध सर्टलिस्टमा परेका सन्तोष नारायण श्रेष्ठले रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्चले सो निर्णय गरेको हो। साथै अदालतले असार 21 गतेका लागि दुवै पक्षसँग छलफलका लागि बोलाएको छ। अध्यक्षका लागि सर्टलिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थित भएको भन्दै सिफारिस समितिले प्रक्रिया रद्द गर्ने निर्णय गरेको थियो। फेरि पनि यो आलटालमै अगाडि बढ्ने भएको छ, लिङ्गरिङ नै हुने भएको छ। निश्चित व्यक्तिलाई जोगाउन रातारात नै सत्ता समीकरण फेरबदल भयो भनेर गृहमन्त्री लामिछानेले अभिव्यक्ति दिएका छन्। त्यसैगरी अर्को न्युज जोड्छु म। बीचशालाबाट प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने एमालेको निर्णय भएको छ। मन्त्रीहरू पनि फिर्ता भएको न्युज यहाँ छ। नेकपा एमाले काङ्ग्रेससँग मिलेर सरकार बनाउने सहमति गरेको भोलिपल्ट प्रचण्ड नेतृत्वको सरकारबाट बाहिर निर्णय गरेको छ। मंगलबार बसेको एमालेको सचिवालय बैठकले सरकारबाट बाहिर निर्णय गरेको हो। सँगै सरकारलाई दिएको समर्थन फिर्ता लिने समेत निर्णय भएको काङ्ग्रेसका एक नेताले जानकारी दिए। यो निर्णयसँगै सरकारमा एमालेबाट सहभागी 8 जना मन्त्रीले आजै राजीनामा बुझाउने तयारी गरेका छन्। यता प्रचण्डले भने एमालेका मन्त्रीहरूको राजीनामा आउनु अघि नै बर्खास्त गर्ने कोसिस गरिरहेका स्रोतहरूले दावी गरेका छन्। प्रचण्डको नेतृत्व सरकारमा एमालेबाट उपप्रधान तथा भौतिक पूर्वाधार एवं यातायात मन्त्री रघुवीर महासेठको नेतृत्वमा कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाह, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, खानेपानी मन्त्री राजकुमार राई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, रक्षा मन्त्री हरिप्रसाद उप्रेती लगायत रहेका छन्। धितोपत्र बोर्डको अध्यक्ष छनौटको प्रक्रिया रद्द नगर्न सर्वोच्चले आदेश भनेर अघि नै न्युज मैले दिइसकेँ। बजार मैत्री अर्थमन्त्री पाउने भए अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बीच ट्युनिङ मिल्छ भन्ने अभिव्यक्ति छ। यो चाहिँ बीचशालाबाट जोड्दैछु। प्रतिनिधि सभाको पहिलो ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो शक्ति नेकपा एमाले बीच सत्ता सहकार्यको सहमति भएसँगै शेयर बजारमा लगानीकर्ताको अभूतपूर्व उत्साह देखिएको छ। विगतको तुलनामा आगामी दिनमा स्थिर सरकार बन्ने, नीतिगत स्थिरता हुने र शेयर बजार मैत्री अर्थमन्त्रीको रूपमा विष्णु पौडेलको पुनरागमन हुने खबरका कारण लगानीकर्तामा उत्साह देखिएको हो। यही उत्साहका कारण म आज चाहिँ बजार खुलेदेखि नै सर्किट लागेको थियो। दुई दिन दुई पटक सर्किट लाग्यो र तेस्रो पटकमा चाहिँ लाग्न सकेन, हैन। त्यसै गरी अर्को न्युज छ, ओली सत्तामा आउने हल्लाले उचालिएको नेप्से फेरि किन घट्यो भन्ने सन्दर्भमा यो पनि जिज्ञासाकै विषय हो, न्युजबाट जोडौँ। मेरो आफ्नो धारणा पनि यसमा चाहिँ दिनेछु। नेपाली काङ्ग्रेस र एमाले बीच सत्ता समीकरणको सहमति भएसँगै उचालिएको नेपालको पुँजी बजार फेरि डाउन भएको छ। राजनीतिक घटनाक्रमले नयाँ सत्ता समीकरणको हल्लासँगै मंगलबार शेयर बजार सुरु हुनसाथ 1 मिनटमै 4%ले बढेर 2200 बिन्दु नजिक पुगेर सकारात्मक सर्किट ब्रेक गरेर 20 मिनटका लागि कारोबार बन्द भयो। 20 मिनटपछि कारोबार खुल्यो, त्यसको 1 मिनट अर्थात् बजार खुलेको 21 मिनटमा शेयर मूल्य 5% बढेर दोस्रो पल्ट सर्किट ब्रेक लाग्यो। प्रधानमन्त्रीमा ओली आउने हल्लाले बढेको बजार प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको उपयोग गर्ने खबर बाहिरसँगै फेरि 2000 बिन्दु वरिपरि उत्रिएको छ। यद्यपि नेप्से तलमाथि हुने क्रम भने जारी नै छ। भने खासमा चाहिँ फेरि प्रधानमन्त्रीले राजीनामा नदिने भन्ने न्युज आयो बजार चलिरहेको बेलामा, फेरि त्यसले चाहिँ नेगेटिभ इफेक्ट गरेर मार्केटमा केही सेलिङ चाहिँ आयो। अर्थ मन्त्रालय एमालेको भागमा शेयर लगानीकर्ता उत्साहित भनेर फेरि यो न्युज छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अर्थ सरकारबाट जोड्दैछु। अर्थ सरकारमा लेखिएको छ, सङ्घीय संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले सत्ता समीकरणका लागि सहमति गरेका छन्। सोमबार राति दुई दलबीच संविधान संशोधन लगायत कार्यसूचीसहित सहमतिको सरकार नयाँ बनाउने सहमति भएको छ। ती दलबीच सहमति भएको भनिएको सहमतिको खाका सार्वजनिक गरिएको छैन। शीर्ष नेताको सहमतिमा सुरुको 1.5 वर्ष एमाले अध्यक्ष केपी ओली नेतृत्वमा सरकार बन्ने, एमाले प्रधानमन्त्री अर्थसहित 9वटा मन्त्रालय नेतृत्व गर्ने भएको छ। यो अर्थ मन्त्रालय एमालेको पोल्टामा पर्ने र त्यसमा चाहिँ अर्थमन्त्रीकोमा एमाले विष्णु पौडेललाई उभ्याउने हो भने तपाईँको राम्रो हुन्छ बजारलाई है, मतलब एउटा साइकोलोजिकल्ली पोजिटिभ इफेक्ट गर्छ। र आज घट्नुको कारण फेरि है अन्तिममा किन घट्यो भन्ने सन्दर्भमा एउटा रिजन चाहिँ यो पनि हो, प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने भए भन्ने चाहिँ न्युज आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने भएका छन्। प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नलिने भएका हुन्। पछिल्लो राजनीतिक समीकरण विकास भएसँगै मंगलबार बिहान बसेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारी बैठकमा पार्टी अध्यक्ष तथा एवं प्रधानमन्त्री दाहालले विश्वासको मत लिने प्रक्रियाका लागि आवश्यक काम अघि बढाउने बताएका छन्। प्रधानमन्त्रीले संसद फेस गरेर विश्वासको मतको प्रस्तावमा जाने निर्णय भएको छ। बैठकपछि माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भने वर्तमान सत्ता समीकरणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायत सबै दलसँग विश्वासको मतका सम्बन्धमा छलफल गर्ने निर्णय भएको उनले जानकारी दिए। बैठकमा अध्यक्ष दाहालले पछिल्लो राजनीतिक विकासक्रमबारे प्रारम्भिक ब्रिफिङ गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। यो चाहिँ न्युज जोडिसके। त्यसै गरी अब दुई ठुला दल मिल्दा शेयर बजार तरङ्गित भनेर फेरि यो चाहिँ जोड्दैछु अनलाइन खबरबाट। अनलाइन खबरमा लेखिएको छ, एकाएक दुई ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण बन्ने निश्चित भएपछि यसको असर मङ्गलबारको शेयर बजारमा देखिएको छ। यो लगभग लगभग अरूमा रिपिट भयो है। यसमा चाहिँ बजारले केही बहाना खोजिरहेको बेला यस्ता राजनीतिक घटनाक्रमले तरङ्गित बनाउने गरेको विगतमा देखिने गरेको छ। ढुङ्गानाले भने यो व्यक्तिको धारणा छ यहाँ। यद्यपि बजारमा राजनीतिक घटनाक्रमले पार्ने असर अल्पकालीन हुने गरेको छ है। यो सर्ट टर्मको लागि हुन्छ यस्तो किसिमको इफेक्टहरू, त्यो हिसाबले तपाईँ रणनीति बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। राप्रपाले भन्यो काङ्ग्रेस एमाले संविधान संशोधनमा सहमत हुनु स्वागत योग्य भनेपछि अब बन्ने सरकारलाई राप्रपाको सहमति रहन्छ, समर्थन रहन्छ भन्ने खालको सेन्स यहाँबाट बुझ्न सकिन्छ। रासोपाले भने समर्थन नगर्ने देखिएको छ। आजको अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था पनि एकपटक हेरौँ सरसर्ती। 41बाट GFCL, JFL, NFS, HDL, Hathway, NIC Asia, PFL, VLUCL, NRM र शिवमको टप एकुमुलेसन छ। त्यसै गरी 58बाट एनआरएन, एचडिएल, एनआइसी एसिया, एसपिआइएलको प्रमोटर, भिएलबिएस, एमडिबी, एमकेसिएल, एचआरएल, एमएमकेजिएल र युएमआरएचको टप एकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 49बाट पिआरआइएन, एचइआई, केएसबिबिएल, एलबिएस, एएलआइसिएल, त्यसै गरी एनएलआइसी, आइजिआई, एचआरएल, सिएफसिएल, एनआरएन र सिएलआईको टप एकुमुलेसन छ। 39बाट युएमआरएच, एसटिसी, त्यसै गरी जिएफसिएल, एचआरएल, सर्वोत्तम, सिएचडिसी र एनएमबीको टप एकुमुलेसन छ। 42बाट युएमआरएच, एचडिएल, एसपिआइएलको प्रमोटर, एचआरएल, आरएलएफएल, एससिआइसी, जिएफसिएल, आइएलआई, एनआइसिएसिआई र सोनाको टप एकुमुलेसन छ। त्यसै गरी 45बाट भिएलबिएस, युएमआरएच, एससिआइसी, एचडिएल, हुर्जा, एनएफएस, डोर्दी, एनजिपिएल, एसिएल, बिएसएल र सिएचडिसीको टप एकुमुलेसन छ भने 34बाट NRN, HDL, upper, CKHL, GFCL, MKCL, HRL, NABBC र एलएसएल अनि युएमआरएचको टप एकुमुलेसन छ। 32बाट सिएचडिसी, बिएफसी, न्यादी, नबिल, एमपिएफएल, त्यसै गरी पिएफएल, इबिएल, एसएपिडिबिएल, हाथवे, एससिआइसीको टप एकुमुलेसन छ। त्यसै गरी 57बाट एचडिएल, एससिआइसी, एचआरएल, युएचइडब्ल्युएपिपिएल, हुर्जा, त्यसै गरी एमइएचएल, एसिएलबिएसएल, एनएचपिसी र एनआरएनको टप एकुमुलेसन छ। त्यसै गरी 38बाट युएसएचइसी, एचएलबिएसएल, जिएफसिएल, हुर्जा, वरुण, पिपिएल, पिएफएल, एमइएन र एसिएलबिएसएल अनि एचडिएलको टप एकुमुलेसन छ। डिस्ट्रिब्युसनको अवस्था हेर्नु छ भने 4 नम्बरबाट BFC, upper, CFCL, HRL, NRN, GFCL, CIC, LEC र एसआरएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 58बाट MKCL, VLBS, NRN, PRIN, UMRS, HDL, city, SCIC, Hurja, त्यसपछि जिएफसिएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 45बाट UMRS, GFCL, HEI, VLBS, SFCL, Hathway, Shivam, HRL, SCIC र एमइएनको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 42 नम्बरबाट UMRH, NGPL, MEN, GFCL, RSDC, त्यसै गरी एनएलआइसी, एसएडिबिएल, सिएलआई, पिएफएल र एनडब्लुसिएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 38बाट जेएफएल, एससिआइसी, युएसजिएचइसी, जिएफसिएल, सिएफसिएल र जिएफसिएल, समता, जेबिबिएल, एचइआई, त्यसै गरी एचआरएल र एचडिएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 49बाट GBL, SHPC, JFL, NABIL, Nabil, SCIC, RLFL, KBL, HEI, CHDC र एलएसएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 44बाट LSL, PRIN, CHDC, NRIC, SHL, HLI, upper, HDL, NRM, एमएलबिएलको top distribution छ भने 6 नम्बरबाट SCIC, CHDC, HRL, HDL, EBL, NRN, SCB, UMRS, SWMF र एनएलआइसीको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 34बाट Shivam, HDL, KKSC, GFCL, GFC, CFCL, UMRH, HRL, HLBSL, NRN र एमकेसिएलको टप डिस्ट्रिब्युसन छ। 35बाट UMRH, NRN, BSPL, HLBSL, NIC Asia, PFL, KJCL, Radhi, Hathway र यहाँ नाडिपको टप डिस्ट्रिब्युसन छ। अब यो चाहिँ टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था भयो। अन्तिममा चाहिँ यहाँलाई अनुरोध, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्ता खालका भिडियोहरू मनपर्छ भने। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर हौसला बढाउन सक्नुहुन्छ। हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिनुको लागि स्टक आइडियाज भन्ने हाम्रो फेसबुक छ। हामीसँग एउटा पेड ग्रुप पनि रहेको जानकारी गराउँछु। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यता रिक्वेस्ट पठाउनुहोला। हाम्रो सर्भिसको बारेमा जानकारी पठाउँछौँ। तपाईँले आस्क गर्नुभयो भने है, जान्न चाहनुभयो भने, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्ने हो। नेप्सेको निष्कर्षतर्फ लागौँ। अब के गर्ने, अब कस्तो स्ट्राटेजीका साथ अगाडि बढ्ने भन्ने सन्दर्भमा कुरा गरौँ एकपटक है त। आजको दिनको बजार तपाईँले देखिनै भयो, निकै अप्स एन्ड डाउन भयो। आज धेरैको अनुमान चाहिँ दोस्रो पटक सर्किट लागेपछि तेस्रो पटक पनि लाग्छ कि भन्ने चाहिँ थियो। अधिकांशले मलाई लाग्छ त्यो अनुमान गर्नुभएको थियो, तर त्यसो किन हुन सकेन भन्ने सन्दर्भमा पनि धेरैको चासो छ। यसमा मैले दुईवटा लजिक देख्छु। एउटा चाहिँ त्यति बेलै एउटा अर्को न्युज आयो, प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने भन्ने खालको न्युज आयो। त्यो न्युजले पनि अब फेरि के हुने हो, अलिकति लम्बिने भयो कुरा भन्ने खालको चाहिँ सेन्समा लगानीकर्ता जानुभयो है, त्यसले नेगेटिभ इफेक्ट गर्यो। अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ त भन्दा अहिले चाहिँ असारको मसान्तरको सेलिङ चलिरहेको थियो है, अझै सबैले सेटलमेन्ट गरिसकेको अवस्था थिएन र आज यति धेरै बढ्यो कि त्यो एउटा गोल्डन चान्स हुन सक्थ्यो है, सेटलमेन्ट मिलाउनु पर्ने जसलाई बाध्यता नै थियो। बजारमा कस्तो हुन्छ भने एनी how बेच्नु नै पर्ने बाध्यता हुन्छ, हिसाब मिलाउनुको लागि घाटा नाफासँग मतलब भएन, जसरी पनि बेच्नै पर्ने कतिपयलाई त्यस्तो अवस्था हुन्छ, जसमा चाहिँ अब यो 1000-2000 किताको सवाल हुँदैन, दसौँ हजार किता बेच्नुपर्ने हुन्छ ठुलो हिसाब मिलाउनुको लागि। र उहाँहरूको लागि त आजको बढोत्तरी भनेको गोल्डन चान्स थियो, त्यो चान्समा उहाँहरूले डान्स मार्नुभयो भन्दा पनि हुन्छ। त्यस कारणले पनि आज सेलिङ आएको हुनसक्छ। अब हामीले के स्ट्राटेजी अपनाउने भन्ने सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि अब आज हल्ट नै भएर बन्द, तेस्रो पटक पनि सर्किट ब्रेक गरेर त बन्द भएको छैन, त्यस कारण भोलि कतै नेगेटिभ सर्किट लाग्छ कि भन्ने सम्भावना पनि रहेन, किनभने आज 47 पोइन्टले मात्रै बढ्यो। उसो त यहाँ ग्याप अप ओपन छ, यसलाई फिलअप गर्न नआउला भन्न सकिँदैन, तर अहिले ग्याप अपको कुरा भन्दा पनि कुरो चाहिँ राजनीतिक घटनाक्रमले पारेको असरको कुरा हो, सकारात्मक प्रभावको कुरा हो। अब तपाईँ हामीले चाहिँ राजनीतिक घटनाक्रमलाई एकदमै ध्यान दिनु पर्यो। के हुन्छ, सरकार कहिले नयाँ बन्छ, प्रधानमन्त्रीको राजीनामाको विषय के हुन्छ, नयाँ सरकार कहिले गठन हुन्छ, त्यसपछि गएर अर्थ मन्त्रालय काङ्ग्रेसले लिन्छ या एमाले लिन्छ, एमाले लिन्छ भने पनि त्यसभित्रबाट अर्थमन्त्रीको रूपमा को आउँछ। खास गरी यो बजारको यो स्वागत भनेको अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आउन् भन्ने कुराको welcome हो, तर त्यो नभएको खण्डमा फेरि यसले नेगेटिभ इफेक्ट पनि गर्न सक्छ। यस्ता कुरामा हामी ध्यान पनि दिनुपर्छ। सो अब हामीले एकदमै चनाखो भएर बजारमा आउने न्युजहरूतर्फ नै ध्यान दिनु पर्यो। अब आन्तरिक रूपमा तपाईँहरूले पार्टीगत रूपमा बुझ्न सक्नुहुन्छ भने पनि केन्द्रमा के हुँदैछ भनेर तपाईँले बुझ्दै गर्दा पनि भयो है। कसैको त डाइरेक्ट पहुँच पनि हुन्छ नि त, उहाँहरूले चाहिँ न्युज कुरिरहनु परेन, डाइरेक्ट आफूले जानेको चिनेको केन्द्रीय कमिटीसँग समन्वय गरेर बुझ्दा पनि हुन्छ सिधा कुरा है। त्यस कारणले त्यो कुराले प्रभाव पार्ने भएको हुनाले न्युज अपडेट रहँदै अब बेच्नेतर्फ त खासै ध्यान दिनु पर्दैन, जेसुकै भए पनि है, सरकार जहिले बन्ने भए पनि अब बेच्नेतर्फ ध्यान दिने बेला चाहिँ थिएन। र आज एकदमै राम्रो प्रतिशतले बढेका भोलि फेरि फर्स्ट आवरमा राम्रो बढे तपाईँलाई बेच्नु नै पर्ने छ भने चाहिँ त्यस्तो कम्पनी बेचेर आज नबढेका भोलि नबढ्दै चाहिँ कुनै कम्पनी पाइन्छ भने त्यतातिर सिफ्ट भएर तपाईँको हिसाब मिलान गर्न पनि सक्नुहुन्छ। त्यो स्ट्राटेजी त्यही दिन बेचेर त्यही दिन चाहिँ अर्को कम्पनीमा सिफ्ट भएर पनि तपाईँले त्यो स्ट्राटेजीका साथ पनि अगाडि बढ्दा नराम्रो चाहिँ नहोला भन्ने सुझाव चाहिँ पेश गर्न चाहेँ। र आजको बसाइबाट यति भन्दै ओजेल पर्सु भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला, कुनै लेटेस्ट न्युज आयो भने अपडेट गराइ नै हाल्छु। च्यानलसँग बनिरहनुहोला। नमस्कार, शुभ समय।